हेलो एन्ड नमस्ते again, welcome back to my mini vlog। म चाहिँ छु अहिले बानेश्वरमा र म जाँदैछु पेप्सी कोला। अनि यो रहेको छ अपकमिङ स्टारको लुक। म चाहिँ हतार हतारमा थिएँ, फेरि हजुरहरूलाई थाहै छ काठमाडौँको जामको बारेमा। म आइपुगेँ बानेश्वर चोक। यो त हजुरहरूलाई थाहै होला। लोकेसन भिडियो चाहिँ होइन नि फेरि यो। ओहो हो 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 हो, यस्तो घाममा त्यही माथि जाममा हजुरहरूलाई थाहै होला, मैले भनिराख्नै पर्दैन। झन् यो बानेश्वरको बाटोमा ट्राफिक सिग्नलै कति धेरै छ। अचम्म लाग्यो होला है, बाइकमा भएको मान्छे एकैचोटि गाडीमा कसरी आयो भनेर। अचम्म मान्नु पर्दैन। मैले चाहिँ दाईहरूलाई भेटिसकेको छु। अगाडि सम्राट दाईले गाडी चढाउँदै हुनुहुन्छ। मैले मेरो बाइक पार्किङमा राखेँ र म पनि गाडीमै आएँ। अब गाडीमा चढेर यो कहाँ जाँदैछ भनेर सोच्दै हुनुहुन्छ भने हामी चाहिँ सुटको लागि लोकेसन हेर्न जान लागेको। लोकेसन चाहिँ हाम्रो रहेको थियो भक्तपुर गुन्डु। म त अहिलेसम्म आएको थिइनँ गुन्डु। गुन्डुको नाम चाहिँ सुनेको थिएँ मैले, तर जे होस् ठिकै रहेछ, राम्रै रहेछ ठाउँ, हल्का ग्रिनेरी, हल्का अफ रोड। अनि हामी रमाइलो गर्दै गीत सुन्दै गुन्डु त पुग्यौँ, तर बिदाको कारणले क्राउड अलि धेरै नै रहेछ। हामीले सुट गरेनौँ र हामी त्यहाँबाट फर्क्यौँ। कस्तो भोक लागेको लागेको जस्तो भएको थियो साँच्ची भने। हेर्नु न सबैको फेस। दाइले फेरि "ल केटा हो, अन्डा खाओ, ज्यान बनाऊ" भनेर अन्डा अर्डर गर्नुभयो। अन्डा खाएर सकेको थिएन, फेरि झोलमोमो आइपुग्यो र हामी सबैजनाले मोमो खायौँ। भिडियो सुट भोलि गर्ने कुरा भयो र हामी सबैजना आफ्नो घर फर्क्यौँ। सोलो राइड त आमामा कस्तो मजा लाग्छ नि मलाई फेरि। फाइनल्ली म चाहिँ घर आइपुगेँ र घर आइपुग्दाखेरि बेलुका नै भइसकेको थियो। मैले मेरो घोडा त्यहाँ राखेँ र म कोठातिर लागेँ। पर्दा स्वाट्ट खोलेको त पप्स आफ्नै तालमा। Bye bye.